यस्तै गर्छौँ। अब जस्तै भवानी दिदीको केस चाहिँ अलिक चेन्ज छ। भवानी दिदीको चाहिँ कस्तो छ भने उहाँ चाहिँ अल्कोहलिक एडिक्ट हुनुभयो, अल्कोहलिकै धेरै मात्रामा खाने हुनुभयो नि त। उहाँको चाहिँ धेरै धेरै गाह्रो छ अल्कोहल छुटाउनलाई चाहिँ, किनभने उहाँ अहिले होइन हामीले चाहिँ खाना दिएको छैनौँ नि त, त्यो औषधि उपचारमै हुनुहुन्छ।
भवानी दिदीको लिभरमा समस्या रहेछ।
हजुर हजुर, अब सायद त्यही भएर उहाँको जीवन अझै बाँच्नलाई भगवान्कै छेउमा बस्नु भएर पनि उहाँलाई आशिष मिलेर हामीले रेस्क्यु गऱ्यौँ कि जस्तो लाग्छ।
तपाईँलाई भगवान भनेर भन्दा कस्तो लाग्छ?
मलाई नभन्स्यो भन्छु, यो वर्ड चाहिँ मान्छेलाई चाहिँ अलिकति काम गरिरहेको मान्छेलाई अलिकति अहमता आउने हो कि नभन्दाखेरि राम्रो होला। यो भगवान भनेको भगवान नै हुनुहुन्छ जसले हामीलाई यस्तो होइन सुन्दर सृष्टि दिनुभएको छ, हामीलाई बनाउनु भएको छ। भगवानको दर्जा लिन कोही पनि सक्दैन।
पछिल्लो समय भवानी दिदीलाई बसन्तपुरबाट उद्धार गर्नुभयो, कसरी उद्धार गर्नुभयो?
खासमा चाहिँ हामी उद्धार गर्ने भनेर गए होइन, सबैजनाले चाहिँ मलाई जसले भिडियो बनाउनु भयो, जसले मलाई चिन्नुहुन्छ होइन, उहाँले चाहिँ मेरै फेसबुकमा राख्नुभयो कि। अनि मैले त्यो 2 वर्ष अगाडि पनि गरेको रिसर्च थियो, त्यतिखेर उहाँ हेल्दी नै हुनुहुन्थ्यो, अलिकति अल्कोहलको प्रब्लम त थियो उहाँमा होइन। तर के भने यस्ता यस्ता रेस्क्यु गरेका थियौँ होइन, त्यो हाम्रो लागि चाहिँ लाइट थियो कि उहाँ त कमसेकम मागेर त खान सक्नुहुन्छ होइन। यस्ता यस्ता मनोरोगी हुनुहुन्छ, त्यो दिसा पिसाबकै बिचमा खाइराख्नु भएको थियो होइन, पिपै पिप भएर लिएर आएछौँ, कोही हिँड्नै नसक्ने अवस्थामा उहाँ चाहिँ कमसेकम मागेर भए नि खान सक्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको। अनि एक प्रकारको माग्ने नै पनि हो कि त्यहाँ भन्ने भएको भएर चाहिँ हामीले रेस्क्यु गरेका थिएनौँ। अनि अहिले आएर चाहिँ उहाँ मनोरोगी पनि हुनुभएछ होइन। अब एकदमै होसको कुरा नगर्ने, हुन त अल्कोहल खाएपछि त राम्रै मान्छे पनि त्यस्तै कुरा गर्छ होइन, तर उहाँलाई चाहिँ सबैले पब्लिकले नै पनि एकदमै आशा गर्नुभएको भएर पनि उहाँलाई हामीले चाहिँ लिएर आयौँ। अनि त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ बुझेर आऊँ न त एकचोटि के रहेछ अवस्था भनेर जाँदाखेरि चाहिँ उहाँले मलाई गर्लप्प अँगालो मार्नुभयो कि। अनि अँगालो मार्नु भएपछि जाने भए तिमीसँगै जान्छु, नभए कहीँ जान्न भन्नुभयो। त्यही सँगसँगै एउटा 11 वर्षको बच्चा देखेँ, भोलि गएर चाहिँ आमासँगै त्यही बच्चा पनि हुन्छ नि अल्कोहल खाएको अवस्थामा, त्यही अवस्थामा देखिन्छ भन्ने पनि एउटा डर पनि भयो। अनि त्यो भएर हामीले उहाँलाई रेस्क्यु गऱ्यौँ।
कस्तो किसिमको मनोरोगी हुनुहुन्थ्यो? उहाँमा के के कस्ता समस्याहरू देख्नुभयो?
अहिले चाहिँ उहाँलाई चाहिँ होइन हामी स्वास्थ्य जाँचमै छौँ। एक त उहाँको लिभरमा अलिकति प्रब्लम छ, धेरै ड्रिङ्क्स गर्नुभएको हुनाले होइन, अनि त्यो कारणले चाहिँ उहाँ मनोरोगी पनि हुनुहुन्छ, अलिकति हुन्छ नि काल्पनिक कुराहरू गर्ने त्यस्तो भएको हुनाले मनोरोगी पनि हुनुहुन्छ भन्ने चाहिँ हामीलाई आशंका छ।
अङ्ग्रेजी पनि फटाफट बोल्नुहुन्छ।
त्यो चाहिँ उहाँ त्यो पर्यटन होइन पर्यटकीय स्थलमा भएर चाहिँ त्यस्तो हुनुभएको हो कि त्यस्तो राम्रो बोल्ने चाहिँ होइन, जे होस् उहाँलाई आउँछ अलिअलि वर्डहरू।
तपाईँलाई म पनि भन्छु, हाम्रो च्यानलले पनि तपाईँलाई प्राथमिकता दिएर के भन्छ भने धेरै मानिसहरूको भिडमा एउटा तपाईँ भगवान बनेर आउनुभएको छ, किनभने मानसिक सन्तुलन गुमाएका वृद्ध वृद्धा आमा बच्चाहरूलाई, डस्टबिनमा फालेका बच्चाहरूलाई तपाईँले आफ्नो स्नेही काखमा ल्याउनुहुन्छ, माया गर्नुहुन्छ, स्याहार सुसार गर्नुहुन्छ। तपाईँलाई भगवान भनेर भन्दा कस्तो लाग्छ?
मलाई नभन्स्यो भन्छु, यो वर्ड चाहिँ मान्छेलाई चाहिँ अलिकति काम गरिरहेको मान्छेलाई अलिकति अहमता आउने हो कि नभन्दाखेरि राम्रो होला। यो भगवान भनेको भगवान नै हुनुहुन्छ जसले हामीलाई यस्तो होइन सुन्दर सृष्टि दिनुभएको छ, हामीलाई बनाउनु भएको छ। भगवानको दर्जा लिन कोही पनि सक्दैन, तर म चाहिँ मानवलाई सम्मान गर्ने एउटा व्यक्ति चाहिँ हुँ, जो चाहिँ फोहोरको थुप्रोमै भए पनि ऊ राम्ररी स्वस्थ तरिकाले बाँच्न पाउनुपर्छ होइन, स्वस्थ दिमागले बाँच्न पाउनुपर्छ भन्ने चाहिँ हो। बरु मलाई मानव पुजारी भन्दा चाहिँ फरक पर्दैन, म उहाँहरूको पूजा चाहिँ गर्न चाहन्छु। जो रोगी हुनुहुन्छ उहाँलाई निको पारेर एउटा स्वस्थ जीवन दिनलाई चाहिँ म प्रयास गरेको छु। त्यही भएर म चाहिँ बरु उहाँहरूको भक्त चाहिँ हो, बरु जो भिक्टिमहरू हुनुहुन्छ उहाँहरूको चाहिँ म भक्त हुँ।
यो प्रेरणा कहाँबाट प्राप्त गर्नुभयो?
यही काम गर्नलाई चाहिँ मलाई मनोरोगीले नै लक्षित गर्नुभयो होइन। सेवा गर्ने भाव चाहिँ जगाउने चाहिँ मेरो आमा नै हुनुहुन्छ।
आमा हुनुहुन्छ। ए, कति वर्ष भयो यो सेवामा लागेको?
म 16 वर्षकोदेखि नै हो, म 16 वर्षदेखि नै सेवामा लागेर उहाँहरूको सेवा गर्न थालेको। अहिले चाहिँ लगभग हामीले 2010मा गऱ्यो भनेपछि 9 वर्ष पुरा भएर 10मा भयो हाम्रो। हजुर,
यहाँ आश्रममा कतिजना हुनुहुन्छ?
33जना महिला हुनुहुन्छ, 10जना बालबालिका, अनि भवानी दिदी शुद्ध गरेर चाहिँ 34 जना, 11 जना बालबालिका हुनुभयो। हजुर।
यहाँ तपाईँले उद्धार गरेर ल्याउनुभएका जो दिदी हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरूको बानी चाहिँ कसरी सुधार्ने रहेछ, कसरी सुधार गर्नुहुन्छ, के कस्ता समस्याहरू देख्नुहुन्छ?
मनोरोगीलाई त अब हजुरलाई होइन औषधि उपचारै गर्छौँ हामी सुरुमा, अझै सुरुमा लैजान्छौँ, उपचार गर्छौँ, ब्लड जचाउँछौँ, थाइराइड्सहरूदेखि लिएर सबै जचाउँछौँ होइन। अनि भिटामिन B12 पनि जचाउँछौँ उहाँहरूको होइन। त्यो कारणले चाहिँ कति पर्सेन्ट चाहिँ मनोरोगीतिर आउनु भएको छ भनेर उहाँलाई चाहिँ यस्तै गर्छौँ। अब जस्तै भवानी दिदीको केस चाहिँ अलिक चेन्ज छ। भवानी दिदीको चाहिँ कस्तो छ भने उहाँ चाहिँ अल्कोहलिक एडिक्ट हुनुभयो, अल्कोहलिकै धेरै मात्रामा खाने हुनुभयो नि त। उहाँको चाहिँ धेरै धेरै गाह्रो छ अल्कोहल छुटाउनलाई चाहिँ, किनभने उहाँ अहिले होइन हामीले चाहिँ खाना दिएको छैनौँ नि त, त्यो औषधि उपचारमै हुनुहुन्छ। उहाँ चाहिँ सुतिराख्ने, बोल्दै नबोल्ने, त्यस्तो बोल्ने मान्छे नबोल्ने त्यस्तो खालको हुँदो रहेछ क्या त्यो एक्टिभिटी। त्यसको लागि चाहिँ सबैभन्दा पहिला यो रक्सी खाने बानी छुटाउनु पर्यो होइन। त्यसपछि चाहिँ उहाँको उपचार सुरु गर्नु पर्यो। अब रक्सी खाँदा खाँदा हजुरलाई लिभरमा चाहिँ प्रब्लम पनि देखा परिसक्यो उहाँको होइन। त्यो कारणले चाहिँ अब कतिवटा रोग जोडिन्छ होइन, किनभने हाम्रो सुरुमा ल्याउँदा मनोरोगी होला, प्रेग्नेन्ट मात्र एउटा महिला होला, मनोरोगी प्रेग्नेन्ट महिला होला भन्छौँ, तर त्योसँग कोही डायबिटिजको पेसेन्ट हुनुहुन्छ भने कोही युरिक एसिडको होइन, यस्तो यस्तो जोडिँदै आएको छ होइन। अनि कोही गाइनो सम्बन्धी चाहिँ एकदमै विक्षिप्त हुनुभएको महिलाहरू हो, यस्तो यस्तो रोगहरू चाहिँ आउँछ कि। अनि हाम्रो चाहिँ सबैभन्दा हामीले चाहिँ अल्कोहलिक गरेको चाहिँ फर्स्ट टाइम हो यो, यसरी चाहिँ होइन त्यो तमासा गरेर बस्ने यो चाहिँ फर्स्ट हो। तर उहाँको जीवन चाहिँ अलि राम्रो होस् भन्ने कामना चाहिँ छ हामीलाई। भोलि गएर त्यही बिचमै त्यहीँ बसे पनि एउटा पानी बेचेर म खान सक्छु भन्ने खालको महिला बनाउन चाहिँ हामी कोसिस गर्छौँ। अनि यहाँको रोगीहरूलाई त भनिहालेँ मैले, उपचारै हो।
भवानी दिदीको लिभरमा समस्या रहेछ,
हजुर हजुर। अब सायद त्यही भएर उहाँको जीवन अझै बाँच्नलाई भगवान्कै छेउमा बस्नु भएर पनि उहाँलाई आशिष मिलेर हामीले रेस्क्यु गऱ्यौँ कि जस्तो लाग्छ।
अहिले उहाँको अवस्था कस्तो छ, कहाँ हुनुहुन्छ?
उहाँ हस्पिटलमै हुनुहुन्छ, यहाँ त ल्याउने कुरै भएन, किनभने यहाँकै वातावरण बिग्रिन्छ होइन। अब उहाँले सुरु सुरुमा त अल्कोहल खानालाई जुनै पनि कदम उठाउन सक्नुहुन्छ नि, हामीले हस्पिटलमै राखेका छौँ। अनि I'm so sorry, मैले हस्पिटल चाहिँ होइन एकदमै बताएको छैन, किनभने को भेट्न जानु होला, को भेट्न, अनि त्यो फुर्केर उहाँले चाहिँ आफूलाई ट्रिटमेन्ट गर्न नदिनु होला भनेर चाहिँ हामीले त्यो हस्पिटलको नाम चाहिँ बताएको छैनौँ। उहाँको स्वास्थ्य राम्रो भएपछि हामी सबैलाई भेटाइ नै हाल्छौँ। बाबु अहिले चाहिँ 9बाट 10 महिनामा टेक्यो होइन। बाबुलाई लिएर आउँदा त मैले सबैलाई भनिसकेँ, एकदमै दयनीय अवस्था थियो। ऊ अहिले यस्तो गोरो छ, उसको कलर कालो थियो होइन, अनि आँखा पुक्लुक पुक्लुक बाहिर निक्लेको, रुन नसक्ने त्यस्तो अवस्थामा थियो। म आफै गएर झ्याप्प बच्चा समाउन सकिनँ। हाम्रो केशवप्रसाद रिजाल सरले ल्याएर मेरो हातमा राखिदिनु भएको थियो। बाबु बाँच्या रहेछ भनेर हामीले हतार हतार हस्पिटल ल्याउँदाखेरि चाहिँ उसको मुटुमा प्रब्लम थियो होइन। उसलाई चाहिँ हजुरलाई हर्निया अनि निमोनिया थियो। त्यो गरेर सिधै पिआइसीमा राखेर उसलाई चाहिँ धेरै उपचारपछि चाहिँ यस्तो बनाएको छौँ। अहिले चाहिँ बाबु अलिक स्वस्थ छ। सम्पूर्णले थाहा पाएर होइन, उहाँले प्रार्थना गरिदिएर पनि हो कि यो प्रार्थनाको नतिजा पनि हुनसक्छ।
अहिले यहीँ हुनुहुन्छ?
बाबु यहीँ सुतिरहेछ। हजुर, तिमीलाई मन पर्यो? जाऊ न त।
अनि तपाईँ ठुलो समस्यामा हुनुहुन्छ हामीले सुन्यौँ, के कस्तो समस्या छ?
हामीलाई समस्या भनेको हजुरलाई यो काम होइन, हामीले यो सेवा नगर्दाखेरिसम्म चाहिँ केही थिएन, हामीले स्ट्रिटमै मान्छे देख्थेनौँ होइन। अहिले चाहिँ कस्तो भने 300 जनाले हामीलाई कल गर्नु भनेको त्यो भरोसा हो, 300 जनाको भरोसा हो। 300 जना भिक्टिमको कल आयो भने 300 जनाले गर्नुभएको छ हामीलाई कल होइन, त्यो भरोसा हो हामीप्रतिको। अनि यो समस्या चाहिँ कस्तो भने 300 जना भिक्टिम चाहिँ हजुरलाई बाटोमा छ, कोही फोहोरको थुप्रोमा छ भने कोही आफ्नै पिप आफैले खाइराख्नु भएको छ अरे। अब महिलाको केसमा आउँदाखेरि उहाँ मेन्सुरेसन हुनुहुन्छ होइन, मनोरोगी हुनुहुन्छ, उहाँले आफूलाई स्याहार्न सक्नुहुन्न होइन। अनि त्यसपछि चाहिँ त्यो ब्लड गनाएर चाहिँ हजुरलाई वर्षौँ वर्षौँ ननुहाएर सिनो गना जस्तो गनाउनु भएको छ अरे। अनि हामीसँग आर्थिक अवस्थाको चाहिँ हामी समस्यामा छौँ, किनभने 300 जना बस्ने हामीले त्यो टरो बनाउने कोसिस गरेका छौँ होइन। 300 जना टरो मात्र बनाएर हुँदैन, भाग्ने प्रब्लम हुन्छ, त्यो नभाग्ने खालको वातावरण बनाउनु पर्यो। त्यहाँ उहाँहरूलाई मनपर्ने खालको वातावरणको सिर्जना गर्नु पर्यो। उहाँहरू त्यहाँ खेल्न, खाल्न, कुद्न र आफूलाई स्वस्थ राख्न सक्ने खालको वातावरण क्रिएट गर्नु पर्यो। यो समस्यामा छौँ हामी चाहिँ, किनकि हामी त्यहाँ ल्याएर एउटा कोठामा ल्याएर थुनेर मनोरोगीलाई हुँदैन। उहाँहरूलाई उपचार चाहियो, खाना बस्न चाहियो होइन। लत्ता कपडाको कुरा भयो, तर कसैले लत्ता कपडा त सेकेन्ड ह्यान्ड पनि ल मेरो लुगा च्यातेको छैन, म यो धोएर चाहिँ दिन्छु भन्दा पनि भयो। अब खानेकुरा त म आज खाँदिनँ त कसैले भन्नुहुन्न होइन। म होइन, म बस्ने बेड चाहिँ म आज चाहिँ बरु सुत्दिनँ, म बस्ने बेड चाहिँ मनोरोगीलाई दिन्छु भन्ने खालको त केही हुँदैन। उहाँहरूको लागि व्यवस्था गर्नु पऱ्यो नि, त्यो व्यवस्थाको लागि चाहिँ हामी समस्यामा छौँ।
अनि यो समस्या समाधानको लागि के के पहल गर्दै हुनुहुन्छ?
सबैभन्दा पहिलो चाहिँ हामीले च्यारिटी सो गर्दैछौँ होइन। यो च्यारिटीबाट चाहिँ सकेभन्दा सके धेरै टिकट बेचौँ र त्यो 300 जना बस्ने टरर चाहिँ बनाइहालौँ भनेर चाहिँ यो पहल गरिरहेछौँ। यसको लागि चाहिँ हामीले राष्ट्रिय नाचघरमा भनिदिइहालौँ भन्न पाए बेलामा होइन। राष्ट्रिय नाचघरमा चाहिँ असार 21 गते 9 बजे च्यारिटी सो गर्दैछौँ, साङ्गीतिक प्रोग्राम। हजुरहरू सम्पूर्ण आएर त्यो टिकट किनिदिस्यो भने पनि त्यो 300 जना मध्ये जुन धेरै भिक्टिमलाई ल्याउनलाई चाहिँ हजुरहरूले मद्दत गर्नुहुन्छ। के थाहा हजुरहरूको त्यो टिकट किनेको पैसाले चाहिँ त्यत्रो ठुलो सेवा हुँदैछ होइन। अनि त्यो भएको हुनाले चाहिँ हामीले त्यही प्रोग्राममै अहिले चाहिँ व्यस्त छौँ, किनभने हाम्रो यो पहिलो कदम हो। हामीले पहिलो कदम सारेपछि चाहिँ समाजले दोस्रो कदम सार्नुहुन्छ होला भन्ने आशाले चाहिँ यो गर्दैछौँ।
कहाँ खोल्न लाग्नुभयो यो रेस्क्यु सेन्टर?
हजुर, रेस्क्यु सेन्टर खोल्न लागेको होइन। आमै नि, आमै आमै नि मेरो बच्चा, यो रेस्क्यु होइन कि हामीले चाहिँ धापाखेलमा चाहिँ सेन्टर चाहिँ बनाउँदैछौँ उहाँहरूलाई चाहिँ। अब त्यो चाहिँ रेस्क्यु गर्न त हामी फिल्डमै गएर गर्छौँ होइन, रिसर्चै गरेर गर्छौँ। अनि यो उहाँहरू सुत्ने ठाउँ, बस्ने ठाउँ चाहिँ हामीले सेल्टर चाहिँ धापाखेलमा बनाउँदैछौँ।
ए, जग्गा जमिन हेर्न जानुभएको थियो अस्ति।
हजुर, यो रेन्टमा लिएको। हजुर, अब हामीले भनिहाल्यो नि होइन, किन्नलाई त एकदमै गाह्रो छ, महँगो छ होइन। रेन्टमा चाहिँ 5 वर्षको लागि टेम्पररी ल्याएछौँ। अब सम्पूर्णले साथ दिनुभयो भने के थाहा उहाँहरूको आफ्नै हुन्छ कि आशा छ। त्यो चाहिँ हामीले हाम्रो तिनवटा योजना छ। पहिलो योजना उहाँहरू को को बाटोमा हुनुहुन्छ, जो 300को कला छ उहाँलाई रेस्क्यु गर्ने, अनि त्यसपछि उहाँहरूको उपचार गर्दै गर्ने, अनि सेकेन्ड फेजमा चाहिँ उहाँहरूलाई आफ्नै जमिनमा चाहिँ त्यही उठाएर लगेर चाहिँ बनाउन मिल्यो नि त। अनि थर्ड चाहिँ हाम्रो गोल चाहिँ हस्पिटल हो, किनभने 1000 वर्षसम्म म नबाँचौँला, तर त्यो फोहोरको थुप्रोमा चाहिँ 1000 वर्षपछि पनि कसैलाई रहन नदिने खालको वातावरण भएको चाहिँ हस्पिटल बनाउने सपना छ। त्यो चाहिँ तिनवटा चरण छ हाम्रो चाहिँ।
के कति सहयोगहरू आउँछ कि आउँदैन, कसरी सहयोग जुटाउनुहुन्छ?
सहयोगको कस्तो नि, सहयोगै नआएको भए त यो गर्न एकदम अब असम्भवै छ होइन। हामी यहाँ बसेर यो ठाउँमा बसेर एकदमै क्लियर कुरा गर्नुपर्छ होइन। कोही अघि देखिहाल्छु हजुरकै आँखाले मेरो आमा बित्नु भएको, उहाँको आत्माको चिर शान्तिको लागि मैले थोरै सेवा गर्न लगाएको, एक छाकको खाना होइन, एक छाक चाहिँ उहाँहरूलाई खाजा खुवाउनु, एक छाकका चाहिँ बेलुकाको खाना खुवाउनु हो, यस्तो बर्थडे होइन, अनि एनिभर्सरी हो, यस्तोले चाहिँ उहाँहरूलाई खुवाउन चाहिँ सजिलो भएको छ। तर योभन्दा दुई कदम चाल्न चाहिँ हामी अलिकति असमर्थ छौँ इकोनोमीकै कारणले। उहाँहरूलाई चाहिँ बासको लागि अब यहीँ पानी पऱ्यो भने नि चुम्लुङ्गै डुबाउँछ यो ठाउँ होइन। तुरुन्तका तुरुन्तै यहाँकै लागि भने नयाँ ठाउँ त चाहियो चाहियो, तर उहाँ सँगसँगै चाहिँ 300 जनालाई नि सोचेका छौँ हामीले।
यो बाबुको बारेमा बताइदिनुहोस्।
हजुर, ऊ भविष्य हो, भविष्य नै उही हो। अघि बताएको यही नाम्ने मान्छे टिकटक गर्छ उसले, अझै टिकटक गर्छ उसले हाँसी हाँसी, होइन छोरा, होइन।
टिकटक पनि गर्नु। बाबु कति महिनाको?
यो अब 10 लाग्यो है, कहाँ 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 उसले जिस्काएको कि ए ल खोइ यहाँ आऊ, तिमी घुकुटी गर, तिमी चाहिँ यता भाइलाई चल्न पाइँदैन, घुकुटी घुकुटी।
ए, 10 महिना लाग्यो। बाबु यही जन्मिनु भयो।
हजुर, ऊ बाबु चाहिँ यहाँ जन्मेको, ऊ चाहिँ भविष्य, हामीले चाहिँ त्यो जुन पशुपतिको कुरा गर्छौँ नि, ऊ चाहिँ भविष्य। हामीले अघि भर्खरै कुरा गरेर डिस्क्राइब गरेको थिएँ नि मैले। अब मलाई भन्नै मन लाग्दैन, मैले उसलाई चाहिँ फोहोरबाट लिएर आएँ, म भन्नै सक्दिनँ होइन। त्यो प्रकृतिको चाहिँ मेरो छोरा यो, यहाँ जन्मेको मको मान्छे यो। तर उनीहरू जहाँ भए पनि हुर्किन चाहिँ सम्पूर्ण समाज मिलेर सुविधाले हुर्काइसकेको छ उहाँहरूलाई। तिकिन तिकिन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्णलाई धन्यवाद जसले यहाँ चाहिँ होइन एनिभर्सरी मनाउनु भएको छ, बर्थडे मनाउनु भएको छ होइन। यस्तो छ हेर्छु न मेरो छोराको ताल। ए ए ए राजा राजा ल यहाँ आऊ।
होइन। त्यो गरेर चाहिँ हामीले हुन्छ नि अलिकति कदम चाल्न सकेका छौँ। 23-24जना महिला होइन, हजुरलाई 18जना पुरुष, 11जना बालबालिकालाई चाहिँ संरक्षण गर्न पाछौँ, तर उहाँहरूलाई चाहिँ जिउन दिने सपना छ। त्यसको लागि चाहिँ सबैले हातेमालो गरिदिनु होला भन्ने आग्रह गर्छु।